Sajhamanch Top 10 News Bulletin brought to you by NMC Dairy, Mechinagar, Devi Wooden and Steel Furniture, Birtamod, Tejaswi Computer Support, Birtamod.
किसानबाट सङ्कलित शुद्ध दुध, अत्याधुनिक प्रविधिबाट प्रशोधित, मिसावट रहित एनएमसी डेरी प्रडक्ट आधिकारिक वितरण केन्द्र मार्फत। शुद्धताको प्रतीक एनएमसी डेरी प्रडक्ट सेवन गरौँ, स्वस्थ रहौँ।
काठको फर्निचर, स्टिलको furniture, sofa, designing sofa, modular kitchen, नेपालकै नम्बर 1 क्लासिक ब्रान्डको म्याट्रेस, विभिन्न साइज र डिजाइनमा, साथै अर्डर बमोजिम तयार पनि गरिन्छ। नेपालकै उत्कृष्ट डल्फिन ब्रान्डको प्लास्टिकका कुर्सी, आरएफएल प्लास्टिकका सामानहरू, बेङ्गाल प्लास्टिकका सामान, फर्निसिङ, पर्दा अर्डर बमोजिम तयार गर्ने। घर, office, salon, beauty parlour, hospital तथा होटल सजावटका स्वदेशी तथा विदेशी फर्निचरहरू अर्डर बमोजिम तयार गर्नुका साथै होम डेलिभरी पनि गरिन्छ। Devi Steel and Wooden Furniture, Annapurna Chowk, Bhadrapur Road, Birtamod. Phone number 023 540 164। Proprietor Harka Subba. Mobile number 9852673771, 9842757138।
पलपलको खबर हरपल विश्वभर। नमस्कार, साझामञ्च.कमको दैनिक प्रस्तुति साझामञ्च टप 10 न्युज बुलेटिनमा यहाँलाई स्वागत छ। म सृजन घिमिरे। सुरु गरौँ आजका टप 10 न्युजहरूबाट। नेपालमा पछिल्लो 24 घण्टामा थप 1246 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यससँगै नेपालमा कोरोना संक्रमितको संख्या 59,773 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार आज 1243 कोरोना संक्रमित डिस्चार्ज भएका छन्। हालसम्म डिस्चार्ज हुनेको संख्या 42,949 पुगेको छ। पछिल्लो 24 घण्टामा 10,641 जनाको PCR परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हाल देशभर 16,241 जना सक्रिय संक्रमित रहेका छन्। मन्त्रालयले दिएको जानकारी अनुसार देशभर 7,883 जना क्वारेन्टाइनमा छन्। यस्तै हालसम्म कोरोनाबाट मृत्यु हुनेको कुल संख्या 383 पुगेको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतम राष्ट्रिय सभा सदस्यमा मनोनित भएका छन्। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गौतमलाई राष्ट्रिय सभामा मनोनित गरेकी हुन्। तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको कार्यकाल सकिएपछि राष्ट्रिय सभामा राष्ट्रपतिले मनोनित गर्ने 3 सिटमध्ये एक सिट फागुनदेखि खाली थियो। सोमबार बसेको मन्त्री परिषद बैठकले त्यही सिटमा गौतमलाई मनोनित गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। त्यसको 4 दिनपछि आज राष्ट्रपतिले गौतमलाई मनोनयन गरेकी हुन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालसँगको सम्बन्धलाई ऐतिहासिक र सांस्कृतिक आधारमा थप सुदृढ बनाउन चाहेको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आज बिहान दिएको जन्मदिनको शुभकामना सन्देशको जवाफमा मोदीले आफ्नो ट्विटर ह्यान्डल मार्फत सो कुरा उल्लेख गरेका हुन्। हामी ऐतिहासिक र सांस्कृतिक आधारमा भारत नेपाल सम्बन्धलाई थप सुदृढ बनाउन चाहन्छौँ, मोदीले ट्विटरमा भनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आज बिहान मोदीलाई 70औं जन्मदिनको शुभकामना दिएका थिए। लामो दूरीको सार्वजनिक यातायात सेवा 6 महिनापछि आजबाट सञ्चालनमा आएका छन्। लामो तथा मध्यम दूरीका सार्वजनिक यातायातका साधन सञ्चालनका लागि सरकारी निर्णय भएसँगै काठमाडौँको गोङ्गबु स्थित नयाँ बस पार्कमा चहल पहल बढेको छ। आजै विश्वकर्माको पूजा समेत परेकाले बिहानैबाट यातायात व्यवसायी र मजदुरहरू सवारी साधन सरसफाई र पूजाआजामा व्यस्त देखिएका थिए। सरकारले असोज 1 गतेदेखि सार्वजनिक यातायात र आन्तरिक हवाई उडान खुला गर्ने निर्णय मंगलबार गरेको थियो। सरकारले लामो दूरीका सवारीमा तोकेको मापदण्ड अनुसार कुल सिट क्षमताको आधा मात्र यात्रु बोक्न पाउने उल्लेख गरिएको छ। यसरी यात्रु बोक्दा 50% बढी भाडा लिन पाइने पनि निर्णय भएको छ। यात्रुलाई गाडीमा उभ्याउन पाइने छैन। यात्रुले सेनिटाइजर र मास्क अनिवार्य रूपमा प्रयोग गर्नुपर्नेछ।
निजी सचिवालयमा कार्यरत एकजनामा कोरोना संक्रमण पुष्टि भएपछि कंग्रेस सभापति शेरबहादुर देउवा आइसोलेसनमा बसेका छन्। देउवाको निजी सचिवालयमा कार्यरत एकजनामा कोरोना संक्रमण देखिएसँगै देउवा होम आइसोलेसनमा बसेको स्वकीय सचिव भानु देउवाले जानकारी दिएका छन्। ती संक्रमितको कन्ट्र्याक्ट ट्रेसिङमा परेका सचिवालयका कार्यरत अन्य 4 जनाको रिपोर्ट भने नेगेटिभ आएको छ। सभापति देउवाको शुक्रबार स्वाब परीक्षण गर्ने स्वकीय सचिव भानु देउवाले जानकारी दिए। यसैबीच देउवा आइसोलेसनमा बसेसँगै संवैधानिक आयोगका पदाधिकारी नियुक्तिबारे आज सत्तारूढ दल नेकपा र नेपाली कंग्रेसका नेताहरूबीच हुने भनिएको छलफल स्थगित भएको छ, जसका कारण लामो समयदेखि रिक्त रहेका संवैधानिक आयोगलाई पूर्णता दिन अझै अलमल भएको हो। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले केही दिन महँगो मूल्यमा प्याज नकिन्न आग्रह गरेको छ। बजारमा प्याजको कृत्रिम अभाव सिर्जना गरेर उपभोक्ता ठगी भइरहेको र विभागले कारबाही तीव्र बनाएकाले तत्कालै महँगो मूल्यमा प्याज नकिन्न विभागले भनेको हो। प्याज अत्यावश्यक वस्तु होइन, व्यापारीले लुकाएका छन्, केही दिन बहिष्कार गरौँ, कुहिने डरले आफै मूल्य घटाउँछन्, विभागका निर्देशक एवं सूचना अधिकारी रविन्द्र आचार्यले भने। छिट्टै बिग्रने कारणले गर्दा प्याज धेरै समय लुकाउन नसक्ने उनको भनाइ छ। प्याजको मूल्यमा आफू ठगिएमा तुरन्त खबर गर्न पनि विभागले उपभोक्तालाई आग्रह गरेको छ। प्रदेश 1 को प्रदेश सभा भवन आज शिलान्यास भएको छ। विराटनगरमा हाल रहेकै स्थानमा भवन निर्माण थालनी भएको हो। प्रदेश सभा विराटनगर बाहिर लैजाने भन्ने नेकपाका एकथरी सांसदले लबिङ गरी हस्ताक्षर अभियान चलाएका थिए, तर अब भने विवाद अन्त्य भएको छ। जिल्ला समन्वय समितिको भवनमा बैठक सञ्चालन हुँदै आएको थियो। प्रदेश सभाको अब बस्ने सातौं बैठक भने नयाँ सुविधा सम्पन्न भवनमा सञ्चालन हुने बताइएको छ। प्रदेश सभाले विनियोजन गरेको 5 करोड रुपियाँ बजेटमध्ये 2,51,81,976 रुपियाँ लागतमा भवन निर्माण हुनेछ। भवनको शिलान्यास प्रदेश सभाका सभामुख प्रदीप कुमार भण्डारीले गरेका छन्। प्रदेश 1 को राजधानी तोक्दा राजधानी विराटनगर भए पनि राजधानीका संरचना विराटनगर, इटहरी र सुन्दर हनैचा आसपासमा रहने उल्लेख गरिएको थियो। बागमती प्रदेश सरकारले चितवनमा निर्माणाधीन अवस्थामा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाका लागि तत्काल 3 करोड रुपियाँ उपलब्ध गराउने भएको छ। मन्त्री परिषदको बैठकले धुर्मुस सुन्तली फाउन्डेसनलाई रङ्गशाला निर्माणका लागि 3 करोड रुपियाँ उपलब्ध गराउने भएको हो। प्रदेश सरकारको सशर्त अनुदान अन्तर्गत आर्थिक वर्ष 2077-78 को अनुदान रकम उपलब्ध गराउन लागि सरकारका प्रवक्ता आर्थिक मामिला तथा योजना मन्त्री कैलाश ढुङ्गेलले जानकारी दिएका छन्। उनका अनुसार कोरोना संक्रमणको अवस्थामा पनि निरन्तर निर्माण कार्य गरिरहेको भन्दै काम सुचारू गर्न सहज होस् भनेर सहयोग गर्न लागि हो। सेयर बजार परिसूचक नेप्से आज झण्डै 31 अङ्कले बढेको छ। नेप्से आज 30.78% बढेर 1572.18 बिन्दुमा पुगेको छ। निर्जीवन बीमा समूह बाहेक अरू सबैजसो समूहको सेयर आज बढेको छ। होटल समूहको सेयर 161 अङ्कले बढेको छ भने जलविद्युतको सेयर 88 अङ्कले बढेको छ। विकास ब्याङ्कको 66 अङ्कले, जीवन बिमाको 40 र फाइनान्स समूहको सेयर 42 अङ्कले बढेको हो। आज 191 कम्पनीका 1 करोड 18 लाख किता सेयर 3 अर्ब 31 करोड 56 लाख रुपियाँमा किनबेच भएका छन्। अफ्रिकी मुलुक युगान्डाको कारागारका 200 भन्दा बढी कैदीबन्दी फरार भएका छन्। युगान्डाको उत्तर पूर्वी क्षेत्रको कारागारबाट पहाडी क्षेत्रमा रहेको अर्को कारागारमा स्थानान्तरण गर्ने क्रममा उनीहरू फरार भएका हुन्। सुरक्षामा खटिएका एक सैनिकको हत्या गरी उनीहरू भाग्न सफल भएको जनाइएको छ। भाग्ने क्रममा उनीहरूले सुरक्षाकर्मीको साथबाट 15वटा बन्दुक र गोली समेत लुटेर लगेको समाचारमा उल्लेख छ। कैदीहरूले पक्राउ पर्ने डरले पोसाक नै फालेर नग्न अवस्थामा समेत फरार भएको समाचार एजेन्सीहरूले बताएका छन्। हवस् त, यिनै समसामयिक खबरहरूसँगै साझामञ्च टप 10 न्युज बुलेटिन आजलाई यति नै। देश तथा विदेशका ताजा समाचारहरू लिएर अर्को दिन पुनः आउनेछौँ। सत्य तथ्य एवं ताजा समाचारका लागि पूर्वकै विश्वासिलो न्युज पोर्टल sajhamanch.com लाई लगइन गर्न नभुल्नुहोला। हाम्रा प्रस्तुतिहरू युट्युबमा पनि हेर्न पाइनेछ। sajhamanch.com को अफिसियल युट्युब च्यानल साझामञ्चलाई सब्सक्राइब गरिदिनुहोला। हरपल सत्य तथ्य एवं जानकारीमूलक समाचारका लागि sajhamanch.com हेर्दै र पढ्दै गर्नुहोला। नमस्ते, शुभ सन्ध्या।
Sajha Manch Top 10 News Bulletin brought to you by NMC Dairy, Mechinagar, Devi Wooden and Steel Furniture, Birtamod,
Tejaswi Computer Support, Birtamod,